नमस्कार भाइ बहिनीहरू, तपाईहरू माझमा सुनाइ पाठ सुनाउने क्रममा आज हामी कक्षा 8 को सुनाइ पाठ 5 लाई लिएर आएका छौँ। यस पाठमा तपाईहरूले केरा खेती शीर्षकको सामग्रीलाई सुन्न सक्नुहुनेछ। यो सामग्री सुनिसकेपछि सुनाइ पाठ 5 को अभ्यास खण्डमा रहेका समस्याहरूको समाधान गर्न यहाँहरू सक्षम हुनुहोला। अब सुनौ है त पाठ केरा खेती।
केरा विश्वभरि सबैले मन पराउने एक प्रकारको स्वादिलो फल हो। यो संसारका जुनसुकै ठाउँमा पनि पाउन सकिन्छ। यसमा vitamin A, B, C, potassium र फाइबर आदि धेरै प्रकारका पौष्टिक तत्त्व पाइन्छन्। त्यसैले यसलाई शक्तिवर्धक अथवा निकै पोसिलो खानेकुराका रूपमा लिने गरिन्छ। यो त्यस्तो फल हो जसलाई जसरी पनि खान सकिन्छ। काँचोमा उसिनेर वा तारेर समेत खान सकिन्छ। पाकेपछि सिँगासिँगै अथवा सुकाउँदै पिठो बनाएर पनि खान सकिन्छ। अफ्रिकातिर त कतै कतै भातकै साटो पनि केराको हलुवा बनाएर खाने प्रचलन समेत पाइन्छ। केराका अनेक प्रजातिमध्ये मालभोग, रोबस्टा र बसराई आदि बढी प्रसिद्ध छन्। यिनीहरूको उचाइ र फल लागेको घरी पनि केही फरक किसिमको देख्न सकिन्छ। यस्ता अलग अलग जातिका केरा पाक्दा कुनै पहेँला देखिन्छन् भने कुनै चाहिँ हरिया नै हुन्छन्। नेपालको तराई, पहाड र भित्री मधेस आदि सबै ठाउँमा केरा खेती गर्न सकिन्छ। करेसाबारीदेखि ठुल्ठुला फाँटमा समेत केरा खेती गर्न मिल्छ। तराईका मोरङ, सुनसरी, नवलपरासी, कैलाली आदि ठाउँ केरा खेतीका दृष्टिले अलि बढी नै उपयुक्त मानिन्छन्। वास्तवमा धेरै चिसो र धेरै गर्मी नहुने जुनसुकै ठाउँमा राम्रो केरा खेती गर्न सकिन्छ। यसलाई रोप्नुभन्दा पहिले 2 देखि 3 मिटरसम्मको फरकमा आधा मिटर लम्बाइ, चौडाइ र गहिराई भएको खाडल खन्नुपर्छ। त्यसभित्र पाकेको गोबर वा कम्पोस्ट मल राखेपछि मात्र केराका सकरलाई रोप्नुपर्छ। केरालाई अलि बढी मात्रामा मल चाहिने भएकाले प्रत्येक 6-6 हप्तामा गोबर मल वा प्राङ्गारिक मल हाल्नुपर्छ। केरा खेतीका लागि पानी नजम्ने बलौटो वा दोमट माटो सबैभन्दा बढी उपयुक्त मानिन्छ। समयका दृष्टिले धेरैजसो केरा खेती पुसदेखि फागुनको पहिलो हप्तासम्म राम्रो मानिन्छ। हुन त वैशाख, जेठ, साउन र भदौमा पनि केरा खेती गर्न सकिन्छ। कतिपय ठाउँमा केराका झाङमध्ये केही केरा मर्न सक्छन्, तिनका कोथा नबढ्न सक्छन्। त्यसैले त्यहाँ गोबारो जस्तो रोग लागेको छ छैन भन्ने कुरा बुझ्नु पनि आवश्यक हुन्छ। धन्यवाद।